डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल डेक नेपालले युनाइटेड नेसन डेमोक्रेसी फन्ड अनडेफको आर्थिक सहयोगमा नेपाल चेपाङ सङ्घ र साप नेपालको साझेदारीमा चेपाङ महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 5, 6 र 7, त्यस्तै कालिका नगरपालिकाको वडा नम्बर 3, 8, 9, 10 र 11 मा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला अगुवाहरूको सशक्तिकरण परियोजना सञ्चालन गरिरहेको छ। विक्रम सम्वत 2072 सालमा पहिलो पटक सुरु भएको स्थानीय सुशासन प्रवर्धनका लागि परिवर्तन संवाहकको रूपमा चेपाङ महिला सशक्तिकरण परियोजना करिब 2.5 वर्ष सञ्चालन भएको थियो र सो परियोजनाले समग्र चेपाङ समुदायमा समूह निर्माण, नेतृत्व क्षमताको विकास, समुदाय परिचालन योजना निर्माण तथा निर्णय प्रक्रियामा चेपाङ महिलाको सहभागितामा सकारात्मक परिवर्तन आएको थियो। यस परियोजनाले स्थानीय स्तरका सीमान्तकृत आदिवासी चेपाङ महिलाहरूको अधिकारको सम्मान गर्दै लैङ्गिक समावेशी प्रजातान्त्रिक सुशासन प्रवर्धनमा योगदान पुर्याउने उद्देश्य लिएको छ। यस परियोजनाले कार्यक्रम अवधिभर हासिल गर्न अपेक्षा गरेको उपलब्धिहरू यस प्रकार छन्। विगतमा बहिष्करणमा पारिएका चेपाङ समुदायका युवा महिला नेत्रीहरूको क्षमता अभिवृद्धि तथा उनीहरूको मानवाधिकारको रक्षाका लागि नगरपालिका तथा प्रदेश स्तरमा प्रजातान्त्रिक प्रक्रिया सुनिश्चित गर्न योगदान पुर्याउने, चेपाङ युवा महिला नेत्रीहरूको क्षमता अभिवृद्धिका लागि सहज वातावरण निर्माण गर्न स्थानीय सरकारी निकाय तथा निर्वाचित प्रतिनिधिहरूका लागि सचेतना तथा क्षमता अभिवृद्धि गर्ने, स्थानीय स्तरमा लैङ्गिक समावेशी सुशासन प्रवर्धनका लागि नागरिक समाज संस्थाहरूको संलग्नता तथा क्षमता अभिवृद्धि गर्ने। यस परियोजनाको सुरुवातमा डेक नेपालको सौराहा स्थित कार्यालयमा स्थानीय स्रोत व्यक्तिको रूपमा छनौट भएका 20 जना अगुवा चेपाङ महिलाहरू आई लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता प्रशिक्षक तालिम सञ्चालन गरी 20 जना अगुवाको क्षमता अभिवृद्धि गरी समुदायमा परिचालन गरिएको थियो। तालिम पश्चात स्थानीय स्रोत व्यक्तिहरूले आफ्नो ओडामा गएर 50 जनाको अगुवा चेपाङ महिला पैरवी मञ्च गठन गरेका थिए। पैरवी मञ्चमा चेपाङ समुदायका महिलाहरूको जीवनस्तर उकास्न जनजीविकासँग गाँसिएको विषयमा छलफल गर्ने, गरिबी र वञ्चितीमा परेकाहरूलाई एकजुट वा सङ्गठित बनाउने, कुसंस्कार कुप्रथालाई तोडी जीवन र समय सुहाउँदो रूपान्तरण ल्याउन जनचेतना फैलाउने, गाउँपालिका, नगरपालिका तथा ओडाहरूका स्थानीय सरकारी निकायको कार्यक्रममा भाग लिने, योजना निर्माण तथा निर्णय प्रक्रियामा चेपाङ महिलाहरूको अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्न नागरिक समाजको अगुवाईमा लैङ्गिक मैत्री बजेट सोधखोज, सामुदायिक अङ्कपत्र अभ्यास प्रतिवेदन तथा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्ने, नागरिक समाज संस्थाहरू, स्थानीय सरकारका कर्मचारी तथा निर्वाचित पदाधिकारीहरू लैङ्गिक मैत्री स्थानीय सुशासन तथा जवाबदेहिता प्रवर्धनका लागि नीतिगत पैरवी गर्नुका साथै मासिक रूपमा बैठक बसी बचत गरेर आय आर्जनमा समेत वृद्धि हुँदै गएको छ। यसका अलावा मञ्चमा आबद्ध चेपाङ महिलाहरूको नेतृत्व क्षमताको विकास हुनुका साथै चेपाङ महिलाका आर्थिक, राजनैतिक, सामाजिक, शैक्षिक मुद्दाहरूलाई उठान गरी सम्बन्धित निकायहरू समक्ष लैजाने विकासका योजना तथा बजेट माग गर्ने काम समेत भइरहेको छ। स्थानीय स्रोत व्यक्तिहरूको अगुवाईमा इच्छाकामना गाउँपालिका वडा नम्बर 1, 2, 3, 5, 6 र 7 तथा कालिका नगरपालिकाको वडा नम्बर 3, 8, 9, 10 र 11 का 550 महिलाहरूलाई 2 दिनको लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता अनुशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। यस कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गर्न महिलाहरूलाई सहयोग गर्ने गरी लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि चेपाङ महिलाहरूको सहभागिता अभिवृद्धि गर्न 33 जना प्रभावशाली चेपाङ अगुवा पुरुषहरूको छनौट गरी लैङ्गिक भूमिका तथा सामाजिक जवाबदेहिता तालिम सञ्चालन गरिएको थियो। सबै वडाहरूलाई समेटेर 150 जना भन्दा बढी प्रभावशाली चेपाङ अगुवा पुरुषहरूलाई लैङ्गिक भूमिका तथा सामाजिक जवाबदेहिता तालिम सञ्चालन भएको थियो। युवाहरूले पैरवी मञ्चका महिलाहरूलाई बैठक, कार्यक्रम सञ्चालन, योजना मागका साथै घरको काममा समेत सहयोग गर्दै आइरहेका छन्। बालविवाह, बहुविवाह, महिला हिंसा विरुद्ध अभियानमा समेत सहयोग गर्ने गरेका छन्। लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि चेपाङ समुदायको क्षमता अभिवृद्धि गर्न लैङ्गिक मैत्री बजेट तथा योजना निर्माण प्रक्रियामा चेपाङ समुदायको सहभागिता विषयक अनुशिक्षण कार्यक्रमको आयोजना गरिएको थियो। योजना कहिले बन्छ, के कस्ता योजना कहाँ कसरी पुर्याउने, समिति कसरी बनाउने भनेर सम्बन्धित योजना प्रमुख मार्फत प्रशिक्षण गराइएको हुँदा बजेट र योजनाबारे जानकारी पाउनुका साथै स्थानीय निकायहरूसँग सम्बन्ध विस्तार भएको थियो। 11वटा वडामा पैरवी मञ्चले निर्वाचित जनप्रतिनिधिहरूसँग चेपाङ महिलाहरूको नेतृत्व विकास र जवाबदेहिता प्रवर्धनका लागि अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको थियो। जनप्रतिनिधिहरू, चेपाङ अगुवा, शिक्षक, राजनीतिक दलका प्रतिनिधि, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि लगायत अगुवा चेपाङ महिलाहरूको सहभागितामा कार्यक्रम सञ्चालन भएको थियो। सो कार्यक्रममा 600 भन्दा बढीको सहभागिता रहेको थियो। गाउँपालिका, नगरपालिका र वडा कार्यालयले चेपाङ महिलाहरूका लागि आय आर्जन, सिप विकास, नेतृत्व विकास, शिक्षा, खानेपानी, सिँचाइ आदिमा बजेट छुट्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। सूचना प्रविधिमा महिला, WIIT सँगको साझेदारी र अगुवा चेपाङ महिला पैरवी मञ्चको समन्वयमा कालिका नगरपालिका 3 का 44 जना अगुवा चेपाङ महिलाहरूलाई चेपाङ महिलाहरूको नेतृत्व प्रवर्धनका लागि सूचना प्रविधि विषयक एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। पैरवी मञ्चको आयोजनामा 11वटा वडामा नेपाल चेपाङ सङ्घसँग समन्वयमा स्थानीय निकायको बजेट सोधखोज तथा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको थियो। सो कार्यक्रममा महिलाहरूले कृषि, पशु, महिला बालबालिका शाखामा के कति योजना र बजेटहरू छ भन्ने जानकारी लिएर कार्यक्रम तथा बजेटको माग गरेका थिए। स्थानीय निकायको सुशासन तथा जवाबदेहिता अभिवृद्धि गर्ने उद्देश्यले लैङ्गिक उत्तरदायी सुशासन मूल्याङ्कनका लागि सामुदायिक अङ्कपत्रको अभ्यास कार्यक्रम सम्पन्न भएको थियो। 11वटा वडामा अगुवा चेपाङ महिला पैरवी मञ्चको आयोजना स्थानीय निकाय, स्वास्थ्य केन्द्र र चेपाङ सङ्घको समन्वयमा कोरोना भाइरस लाग्न नदिन कोरोना भाइरस विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा 400 भन्दा बढीको सहभागिता रहेको थियो। कृषि कार्यालयको योजना तथा कार्यक्रम बजेटबारे जानकारी लिनुका साथै सम्पर्क र समन्वय विस्तार गरी 11वटै वडामा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। यसबाट स्थानीय निकाय र चेपाङ महिला बीचको दूरी कम भएको थियो। इच्छा कामना 6 मा अगुवा चेपाङ महिला पैरवी मञ्चको आयोजनामा बाल विवाह र बहुविवाह विरुद्ध सरोकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। इच्छा कामना 3 धुसामा लैङ्गिक हिंसा, जाँड रक्सी, जुवातास नियन्त्रणका लागि चेपाङ समुदायलाई अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गरी लैङ्गिक हिंसा, जाँड रक्सी, जुवातास जस्ता विकृति विरुद्ध ऐक्यबद्धता जनाउने कार्यक्रम सम्पन्न भएको छ। यसबाट बालविवाह, बहुविवाह, महिला हिंसा जस्ता असामाजिक कार्यमा पनि कमी आएको छ। डेक नेपालले पालिका स्तरीय सञ्जालको निर्माण गरेको छ। त्यस अन्तर्गत इच्छाकामना गाउँपालिकामा पालिका स्तरीय अगुवा चेपाङ महिला पैरवी मञ्च सञ्जाल, त्यस्तै कालिका नगरपालिकामा नगर स्तरीय अगुवा चेपाङ महिला पैरवी मञ्च कृषि सञ्जाल निर्माण भएको छ। यस सञ्जाल मार्फत शिक्षा, स्वास्थ्य, कृषि, आय आर्जन सम्बन्धमा नगरपालिका, गाउँपालिकासँग पैरवी गर्ने, बालविवाह, बहुविवाह, महिला हिंसा, जाँड रक्सी, जुवातास विरुद्ध जनचेतना फैलाउनुका साथै अमर्यादित कार्य रोक्नका लागि सम्बन्धित निकायलाई जवाबदेही बनाउने काम हुनेछ। अगुवा चेपाङ महिला पैरवी मञ्चले आफ्नो उत्तरदायित्व वहन गर्दै प्राकृतिक प्रकोप तथा महामारीमा सहयोगीको भूमिका निभाउँदै 880 घर परिवारमा राहत वितरण भएको छ। त्यस्तै बाढी पहिरोका कारण प्रभावमा परेका 300 घर परिवारलाई पैरवी मञ्च कृषि सञ्जालको खाजा बापतको रकमले राहत वितरण गरिएको थियो। पैरवी मञ्च सञ्जालले आफ्नो पहलमा बाटो मर्मत तथा निर्माण समेत गर्ने गरेका छन्। समुदायलाई सक्रिय र दिगो बनाई सरकारी निकायसँगको सहकार्यका लागि 12वटा अगुवा चेपाङ महिला पैरवी मञ्च कृषक समूह कृषि शाखामा दर्ता भई कार्यक्रमहरू माग गरी काम सुरुवात समेत गरिसकेका छन्। स्थानीय निकायको कार्यक्रम तथा बजेट समूह मार्फत मात्र दिने प्रावधान रहेको र हालसम्म चेपाङ महिलाहरूको समूह दर्ता नभएको हुँदा 12वटा कृषक समूह कृषि शाखामा दर्ता गरेका छन् भने दर्ता भए पश्चात तरकारी खेती, च्याउ खेतीका तालिम तथा बिउ बिजन प्राप्त गरेका छन्। महिला बालबालिका कार्यालयसँग समन्वय गरेर महिला सशक्तिकरण, नेतृत्व विकास, लैङ्गिक हिंसा विरुद्ध कार्यक्रम समेत सञ्चालन गर्ने गरेका छन्। विक्रम सम्वत 2077 साल माघ 27 देखि फागुन 1 गतेसम्म अगुवा चेपाङ महिला पैरवी मञ्चका 28 जना अगुवालाई सूर्योदय नगरपालिका फिक्कल इलाम अवलोकन भ्रमण सम्पन्न भएको थियो। चेपाङ महिलाहरूले अवलोकन भ्रमण घुम्नमा मात्र सीमित राखेनन्। भ्रमणबाट फर्केपछि उनीहरूले इलामको संस्थाले नगरपालिका र महिला बालबालिका कार्यालयसँग सहकार्य गरेर सेनिटरी प्याड र झोला उत्पादन गरेको देखेपछि आफूहरू पनि भ्रमणबाट फर्केपछि नगरपालिकासँग तालिम माग गरे। कालिका नगरपालिकाका उपप्रमुख तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक उपशाखासँग अगुवा चेपाङ महिला पैरवी मञ्चले सेनिटरी प्याडको तालिमबारे बैठक बसे। डेक नेपाल र मितेरी जैविक सेनिटरी प्याड उत्पादन केन्द्र सङ्घको सहकार्यमा कालिका नगरपालिकाको आयोजनामा जैविक सेनिटरी प्याड बनाउने 4 दिने तालिम सम्पन्न भएको छ। तालिम पश्चात नगरपालिकाबाट 6वटा सिलाइ मेसिन र डेक नेपालबाट 1 लाख रुपियाँ सहयोग लिएर सामान खरिद गरेर प्याड उत्पादन सुरु गरेका छन्। संस्थागत सुशासन र जवाबदेहिता अभिवृद्धिका लागि सामाजिक जवाबदेहिताको विधिहरू, सामुदायिक अङ्कपत्र अभ्यास, सामाजिक परीक्षण, सार्वजनिक खर्चको सोधखोज, अन्तर्क्रिया गर्नुका साथै सार्वजनिक खर्च पछ्याउने सर्वेक्षण, डेक नेपाल, नेपाल चेपाङ सङ्घको सामाजिक परीक्षण, संस्थागत रणनैतिक योजना निर्माण, नेपाल चेपाङ सङ्घ केन्द्रको संस्थागत क्षमता विश्लेषण तथा क्षमता अभिवृद्धि, डेक नेपाल संस्थागत नीतिहरू निर्माण भएका छन्। चितवनका दुई पालिकालाई बजेट स्थानीयकरण रणनीति योजना नमुना हस्तान्तरण गरिएको छ। जस अन्तर्गत गाउँ नगरपालिकाको लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण रणनीति 2077, स्थानीय तहमा बजेट सोधखोज सम्बन्धी जानकारी हाते पुस्तिका 2077 रहेको छ। सामाजिक परीक्षण र सामुदायिक अङ्कपत्रबारे परिचयात्मक श्रव्य दृश्य कार्यक्रम निर्माण गरिएको छ। पालिका स्तरमा लैङ्गिक मैत्री सुशासन जवाबदेहिता अभिवृद्धिका लागि चेपाङ समुदाय र सरकारवाला निकायहरूबीच 2077 पौष 3 गते कालिका नगरपालिका तथा पौष 5 गते इच्छाकामनामा सङ्घीय सांसद, प्रदेश सांसद, नगर प्रमुखहरूको उपस्थितिमा बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। 2078 असार 31 गते जिल्ला स्तरीय सिकाइ आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। चेपाङ समुदाय, स्थानीय सरकार तथा विभिन्न सरकारवाला निकायहरूबीच लैङ्गिक मैत्री सुशासन एवं जवाबदेहिता अभिवृद्धिका लागि नीतिगत अवधारणा पत्र अङ्ग्रेजी, नेपाली र चेपाङ भाषामा प्रकाशन गरिएको छ। लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला अगुवाहरूको सशक्तिकरण कार्यक्रम, लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता चित्र पुस्तिका, लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला अगुवाहरूको सशक्तिकरण कार्यक्रम, लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता प्रशिक्षक प्रशिक्षण निर्देशिका सार्वजनिक गरिसकिएको छ। चेपाङ समुदायको विभिन्न समसामयिक सवालहरू, मुद्दाहरू पहिचान गरी सरकारवालाहरू समक्ष पुर्याउन पैरवी गर्ने गरी रेडियो कार्यक्रम निर्माण भई प्रसारण भइरहेको छ। त्यस्तै सो कार्यक्रममा लकडाउनको समयमा कोरोना विशेष श्रृङ्खलाहरू समेत निर्माण गरी हरेक शुक्रबार बिहान 7:30 बजे सामुदायिक रेडियो, रेडियो अर्पण 104.5 मेगाहर्जबाट प्रसारण भइरहेको छ। सो कार्यक्रम युट्युब च्यानलबाट समेत सुन्न सकिन्छ। 11वटा अगुवा चेपाङ महिला पैरवी मञ्चलाई दिगोपना, नेतृत्व विकास र आय आर्जनका लागि 5,50,000 बिउ पुँजी वितरण गरिएको छ। महिला नेतृत्व विकास, आय आर्जन, सामाजिक जवाबदेहिता अभिवृद्धि र योजना निर्माण प्रक्रियामा सहभागिता बढाउन, स्थानीय निकायको बजेट सोधखोज गर्न, महिला हिंसा, बालविवाह, बहुविवाह, चेपाङ बालबालिकाहरूको शैक्षिक अवस्था सुधार कार्यक्रम सञ्चालन गर्न पालिका अगुवा चेपाङ महिला पैरवी मञ्च सञ्जाललाई 3,20,000 रुपियाँ सहयोग गरिएको छ। अगुवा चेपाङ महिला पैरवी मञ्च कृषि सञ्जाल कालिकाको आयोजनामा प्राकृतिक प्रकोपका कारण घरबारविहीन चेपाङहरूलाई कृषि राहत अनुदान वितरणका लागि स्थानीय सरकारवाला निकायहरूसँग छलफल कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रम कालिका नगरपालिका वार्ड नम्बर 10 र 11 सिद्धिमा 2078 असार 21मा सम्पन्न भएको हो। अगुवा चेपाङ महिला पैरवी मञ्च कृषि सञ्जाल कालिकाको आयोजनामा प्राकृतिक प्रकोप अवस्थामा महिला हिंसा न्यूनीकरणका लागि स्थानीय सरकारवाला निकायसँग बृहत छलफल कार्यक्रम 2078 असार 22मा सिद्धिमा सम्पन्न भएको छ। अगुवा चेपाङ महिला पैरवी मञ्च कृषि सञ्जालद्वारा प्राकृतिक प्रकोप व्यवस्थापनमा सञ्जालको भूमिका अन्तर्क्रिया कार्यक्रम तथा राहत वितरण सम्पन्न भएको छ। यस कार्यक्रमका मुख्य उपलब्धिहरू: भौगोलिक विकटताका बावजुद चेपाङ महिलाहरूको स्थानीय तहको योजना निर्माण प्रक्रियामा सहभागिता बढिरहेको छ। चेपाङ महिलाहरू वडा कार्यालय, नगरपालिका, सञ्चार माध्यम र अन्य सङ्घ संस्थाहरूसँग सम्पर्क र सम्बन्ध विस्तार गर्न सफल भइरहेका छन्। नगरपालिकाले सञ्चालन गर्ने कार्यक्रमहरूबारे चासो राख्ने गरेका छन्। त्यस्तै तालिम गोष्ठीहरूमा सहभागिता बढाउँदै लगेका छन्। वडा कार्यालयहरूमा सचिवहरूको माग गर्दै नगर प्रमुखलाई पत्र पठाएका छन्। सोही पत्रका कारण हाल सचिवको दरबन्दी भएको छ। महिला हिंसा विरुद्ध ऐक्यबद्धता गर्दै बहुविवाह गर्नेलाई कारबाही गर्न वडाध्यक्षलाई दबाब दिएका छन्। बालबालिकाको विद्यालयमा पढाइ निरन्तरताका लागि घर दैलो कार्यक्रम सम्पन्न गरेका छन्। विभिन्न समितिहरूमा कार्यकारी पदमा बस्नुका साथै विभिन्न सरकारी, गैर सरकारी तथा सञ्चार क्षेत्रसँग समन्वय र सहभागिता बढ्दै गएको छ। निर्वाचित प्रतिनिधिहरूसँग समन्वय गरेर चेपाङ महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने गरेका छन्। स्थानीय निकायहरूमा गएर बजेट सोधखोज गर्ने गरेका छन्। 20 जना चेपाङ महिला अगुवाहरूको सशक्तिकरण भई समुदायमा परिचालित समेत भएका छन्। महामारी तथा प्राकृतिक प्रकोपको समयमा चेपाङ महिला अगुवाहरूको सक्रियतामा राहत वितरण भएको छ। 30 जना अगुवा चेपाङ पुरुषहरू समुदायमा परिचालित भएका छन्। सामाजिक विकास, बाटो मर्मत, गरिब समुदायलाई स्वतःस्फूर्त रूपमा सहयोग गर्ने सहयोगी भावनाको विकास भएको छ। 12वटा अगुवा चेपाङ महिला समूह कृषि कार्यालयमा दर्ता भई दिगोपनका लागि कोष सञ्चालन, बचत गर्ने बानीको विकास भएको छ। दुईवटा पालिका स्तरीय अगुवा चेपाङ महिला पैरवी मञ्च सञ्जाल निर्माण भई दिगोपनाका लागि कोष सञ्चालन भएको छ।